नेपाल सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि धेरैजनाले यसको विरोध गरे भने केहीले यसलाई सकारात्मक कदमका रूपमा लिए। केही दिनअघि फेरिएको गठबन्धन सरकारले फेरि टिकटकलाई खोल्ने कदम अगाडि सारेको छ। आजको रंगमञ्च विशेषमा टिकटक प्रतिबन्ध हटाउन सरकारको तयारी कहाँसम्म पुग्यो भन्ने विषयमा कुरा गर्दैछौँ। भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सरकारले 9 महिना अघि प्रतिबन्ध लगाएको चिनिया सामाजिक सञ्जाल टिकटकलाई खुला गर्ने बारे सकारात्मक छलफल अघि बढाइएको छ। प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिइसकेका छन्। केही दिनअघि टिकटकले संचार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकको विषयमा छलफल हुन थालेको अधिकारीहरूको भनाइ छ। उनीहरूका अनुसार उक्त इमेलपछि सरकार टिकटकलाई खुला गर्ने बारे सकारात्मक भए पनि नियमनका प्रक्रियाबारे निर्णय पुगिसकेको छैन। सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत वर्ष नोभेम्बर दोस्रो साता नेपालमा टिकटक एपमाथि प्रतिबन्ध लगाएको थियो। नेपाल सरकारले प्रतिबन्ध लगाएको भए पनि भिपिएन प्रयोग गरेर धेरै प्रयोगकर्ताहरूले टिकटक चलाउने गरेको पाइन्छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार प्रतिबन्धपछि त्यसलाई हटाउन टिकटकले हालसम्म कैयौं पत्रहरू पठाइसकेको छ। अघिल्ला पत्रहरूमा आफूलाई घाटा लागेको तथा नेपाललाई पनि आर्थिक रूपमा यति क्षति भयो भन्ने खालका तर्क गर्ने खालका पत्रहरू आएको ठाकुरले बताएका छन्। उनले अहिले पठाइएको इमेलमा अलि फरक खालको कुरा आएको बताए। यसपालि टिकटकले नेपालका विद्यमान तथा नेपाल सरकारले तोकेका सबै खाले नीति, नियम, निर्देशिका र कार्यविधिहरू पूर्ण रूपमा पालन गर्ने भनेर मन्त्रीज्यूलाई नै सम्बोधन गरेर इमेल पठाएको छ। ठाकुरले दिएको जानकारी अनुसार टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दक्षिण एसिया प्रमुख फिरदौस मुत्तकिनले उक्त इमेल पठाएका हुन्। यसअघि पनि उनले नेपालका प्रधानमन्त्री सहित संचार मन्त्री र दूरसञ्चार सेवाको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पनि पटक पटक पत्राचार गरिसकेका छन्। मन्त्री परिषदबाट टिकटकमाथि प्रतिबन्ध गरिएकाले अहिले पनि प्रतिबन्ध खुल्छ खुल्दैन भनेर यकिन नभएको उनले बताए। यद्यपि उनका अनुसार सरकारी स्तरमा भएका छलफलहरू सकारात्मक रूपमा अघि बढिरहेको छ। मन्त्री परिषदको बैठकमा नेपालमा टिकटकमाथिको प्रतिबन्ध खुलाउने बारे सामान्य चर्चा र छलफल भएको छ। टिकटकमाथिको प्रतिबन्ध हटाउनु पर्छ, तर पहिलेको जस्तो जथाभावी रूपमा प्रयोग गर्न दिने गरी होइन भनेर प्रधानमन्त्रीज्यूले नै मन्त्री परिषद बैठकमा भनेका थिए। त्यसबारे विस्तृत छलफल भएको छैन, पहिले अध्ययन गरेर मात्र निर्णय लिने भन्ने कुरा देखिएको छ। नेपालमा प्रतिबन्ध लागेपछि टिकटकको माउ कम्पनी बाइट डान्सले सरकारलाई प्रतिबन्ध खोल्न अनुरोध गर्दै आएको छ। यसअघिका पत्रहरूमा नेपाल सरकारले राखेका शर्तहरू पालना गर्ने प्रतिबद्धता जनाएको भए पनि टिकटकले त्यसको व्यवहारिक कार्यान्वयनबारे ठोस विवरण नदिएको अधिकारीहरूले बताउँदै आएका थिए। टिकटकको पछिल्लो पत्र र त्यसपछि सरकारी निकायबीच चलिरहेको छलफलबारे बीबीसीले सम्बन्धित केही अधिकारीहरूलाई सोधेको थियो। यो छलफलकै चरणमा रहेको भन्दै उनीहरूले त्यसबारे विस्तृत विवरण दिन अस्वीकार गरेका छन्। यद्यपि नेपाल सरकारले टिकटकले सामाजिक सञ्जालको नियमन गर्न बनेको निर्देशिकाको पूर्ण पालना गरोस् भन्ने अडान राखेको बुझिएको छ। त्यसमा टिकटक पनि तयार नै देखिएकाले अबको केही समयमा टिकटक माथिको प्रतिबन्ध खुल्न सक्ने अनुमान छ। त्यस्तै नेपाल सरकारको अर्को मुख्य चासो भनेको नेपालमा वा नेपाली भाषामा बनेका सामग्रीको अनुगमन गर्नका लागि सहज र तत्कालै सम्पर्क गर्न सकिने खालको संयन्त्र होस् भन्ने रहेको छ। त्यसका लागि नेपालमै र सहजै उपलब्ध हुने संयन्त्र वा सम्पर्क कार्यालय टिकटकले राखोस् भन्ने हाम्रो कुरा छ। त्यसमा ऊ पनि सहमत देखिएको छ। अर्कोतर्फ टिकटक बन्दले के असर गरेको छ भन्ने विषयमा पनि चर्चा गरौं। कतिपयले नेपालमा टिकटक प्रतिबन्ध भएपछि त्यसले नेपालमा आर्थिक असर पारेको दावी पनि गर्दै आएका छन्। टिकटक स्वयंले सरकारलाई पठाएका पत्रहरूमा पनि त्यसको उल्लेख भएको अधिकारीहरूले बताएका छन्। भिपिएन प्रयोग गरेर टिकटकको प्रयोग भइरहेको तथा टिकटकको साटो फेसबुकको रिल्स तथा युट्युबको सर्च सहित अन्य मञ्चहरूमा नेपाली प्रयोगकर्ता आकर्षित भएको पनि अधिकारीहरूले बताउँदै आएका छन्। यद्यपि टिकटक प्रतिबन्धले आर्थिक रूपमा नेपाललाई हानि भएको भन्ने विश्वासिलो आधार भने कसैले दिन सकेका छैनन्।
टिकटकका माध्यमबाट व्यवसाय गर्ने कतिपय साना व्यापारीहरूले प्रतिबन्धका कारण आफ्नो व्यवसाय प्रभावित भएको बताउँछन्। टिकटकमाथि नेपालले गत नोभेम्बरमा प्रतिबन्ध लगाएको थियो। टिकटकमाथिको प्रतिबन्ध खारेज गर्न सर्वोच्च अदालतमा दायर गरिएका केही रिट निवेदनबारे अझै अन्तिम निर्णय आएको छैन। अदालतले प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयन नगर्न माग गरिएका मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पैरवी गर्ने कतिपयले नेपालमा टिकटकमाथि लगाइएको प्रतिबन्धको विरोध गर्ने गरेका छन्। सरकारले सामाजिक सञ्जालको नियमन सम्बन्धी कानूनको मस्यौदा बनाइरहेको भनिए पनि त्यस्तो कानून बन्ने प्रक्रियाले उल्लेख्य गति लिन नसकेको अधिकारीहरूले बताएका छन्। संचार मन्त्रालयका अधिकारीहरू ऐन नबनेकाले अहिले पनि सामाजिक सञ्जाल नियमन सम्बन्धी निर्देशिकाकै आधारमा टिकटकलाई पनि नियमन गर्ने गरी छलफल भइरहेको बताउँछन्। यस विषयमा टिकटकले के भनिरहेको छ त? सरकारले प्रतिबन्ध खुल्ला गर्ने छलफल अघि बढाएको बारे बीबीसीले टिकटकलाई पनि त्यसबारे सोधेको थियो। टिकटकलाई इमेल मार्फत पठाइएको प्रश्नको उत्तर बीबीसीले अहिलेसम्म प्राप्त गरेको छैन। यद्यपि टिकटक सम्बद्ध एउटा नेपाली स्रोतले नेपालमा प्रतिबन्ध लागेपछि नेपालमा बन्ने तथा नेपाली भाषामा भएका सामग्रीहरूको अनुगमन गर्नका लागि सिंगापुरमा उसले एउटा टोली बनाएको छ। उक्त टोलीले नेपाली भाषाका सामग्रीहरूको अनुगमन गर्ने तथा सामाजिक सद्भाव भट्काउने खालका सामग्री पोस्ट भए त्यसलाई हटाउन सिफारिस गर्ने बुझिएको छ। यद्यपि त्यसबारे टिकटकले औपचारिक जानकारी दिएको भने छैन। नेपालमा प्रतिबन्ध लगाइएको टिकटक खोल्नुपर्छ? तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला र भूगोल टिभीसँग जोडिन पनि नछुटाउनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई विशेष विशेष धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् है।